म भाङ्रे हुरे, मलाई चलाइस् भने तेरो सातटा पुतलो उडाइदिन्छु रे। म सिस्नु हो रे।
यो कालो कालो तिम्रो हो त, तर गुलियो खासै हुँदैन, यस्तै हो।
ल यो ठोट्ने हो है। ठोट्ने को कसले खानु भएको छ कृपया कमेन्ट गर्नु होला। र कतिको मनपर्छ है, मनपर्ने जतिले कमेन्ट गर्नु होला।
मान्छेले अहिले टिम्बुरमा
चिन्दैन? ल यसको नाम के पऱ्यो? टिम्बु ए होइन, के पऱ्यो?
बिप्लिम्से राई भाषामा
बिप्लिम्से। ल बिप्लिम्से केलाउँदै यो टेन्ट टाउनको छेउमा।
मान्छेले अहिले टिम्बुरमा
चिन्दैन? ल यसको नाम के पऱ्यो? टिम्बु ए होइन, के पऱ्यो?
बिप्लिम्से राई भाषामा।
बिप्लिम्से। ल बिप्लिम्से केलाउँदै यो टेन्ट टाउनको छेउमा। र अहिले यो ठाउँ तपाईँहरूले देखिसक्नु भयो होला है, यो ठाउँ तपाईँहरूले चिनिसक्नु भयो होला। अहिले म ठ्याक्कै मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 को यो आइतबारेमा आइसकेको छु, बैकुण्ठे। अब यहाँ भएका तपाईँको वरिपरि भएको डाँडा काँडा खोला नाल्सीहरू सबै म देखाउँदैछु आज तपाईँलाई। ल यो चाहिँ राई भाषाबाट बिप्लिम्से होइन, र पर्वतीय भाषाबाट चाहिँ टिम्बुर पनि भन्छ। यो टिम्बुर पनि दुई खालको हुन्छ, एउटा सानो टिम्बुर हुन्छ, त्यो चाहिँ अलिक कडा हुन्छ, चरर पार्ने खालको। ल यो भनेको चाहिँ हाम्रो लावा खोलाको पुल हो। यो चाहिँ यता कोलबोटे बर्खे जोड्ने पुल हो। यो बन्दैछ तीव्र गतिमा। ल अहिले म लावा खोला प्रवेश गरिसकेको छु। अहिले हामी खोलाको किनारै किनारतर्फ लाग्दैछौँ। हेरौँ माथि पुगेर हामी यसो रमाइलो गर्नेछौँ। के हो यो?
ए पाक्नु थालेछ त्यत्रो त्यत्रेको।
तेत्रेको? ल गाईजहरू यो चाहिँ तेत्रेको है, यो तेत्रे। यसको रक्सी पनि खाइन्छ, यसको जराहरू पनि औषधि हुन्छ।
यो पाक्नु थालेछ है।
खोइ
ए यो कालो कालो तिम्रो हो त, तर गुलियो खासै हुँदैन, यस्तै हो। रक्सी त फेरि बब्बा हो नि फेरि।
रक्सी
अब पाक्नु थालेछ, यति हो यो पाकेको, यति नै हो।
अलिक अमिलो हुँदो रहेछ।
गुलियो हुँदैन त्यति, तर मन पर्नेले त।
गाई यो चाहिँ चाम्रे चिया हो। यो चाहिँ हल्का चाहिँ त टिप्नु पऱ्यो। यति चाहिँ भयो। ल अहिले हामी यो कुन सिस्नो अरे?
यो गाउँले सिस्नु
गाउँले सिस्नो टिप्दैछौँ। हेर्नु त यो सिस्नो घारी। उयो चाहिँ अर्कै सिस्नो होला यो होइन? यो उयो चाहिँ उयो
त्यो कुन चाहिँ त्यो एउटै हो। यो अलिक के भन्ने, यो अलिकति रसिलोको, त्यो अलिक असिलोको। अघि भन्दै हुन्थ्यो, त्यही भएर मैले सम्झिहालेको। यसो हेरेको त आमामामामा साइली काप्ने नि माइली रहेछ त हो। अनि सक्नु है, अब भित्र छिर्नु त अलिक भ्याउँछ होला। भाङ्रे एक दुईवटा लगाइदिउँ।
लगाउनु
हो, भाङ्रे पनि दामी छ त, तर चिसो त्यो मात्रै हुन्छ।
पातले होइन त्यो
साट्ने साट्ने अँ कुन कुन हुन्छ
एक छाक मजाले पुग्ने रहेछ।
मजाले पुग्ने रहेछ।
ए
हगिन्जेल पुग्छ तपाईँलाई।
यो पनि होइन, पातले होइन यो।
अँ पातलेको साथी, पातले त यतिवटा
अब टिम्बुको अचार ठोटसँग चाहिँ ठोट्ने हालेर होइन केन्टाङ घोच्ने गरी खाने होइन।
अब्बे भेन्डी एक दुईवटा मिसाउनु कि यस्तो सोराम सोराम जान्छ कि दुई तिनवटा मात्रै भेन्डी काटेर हालिदिनु कि आमामामा दाजै हुन्छ। साह्रो नतान्नु नि फेरि तल अडक टिपेछ भरे। म त पोल्दैन नि यहाँ हेर्नु न, यो त हातैले हो यो।
पातले होइन त्यो।
अँ पातले, यो पातले नै हो, नचिन्ने हजुर।
यहाँ पनि छ त हौ, यहाँ यत्रो छ त हौ।
त्यसले त चिन्छ नि त। एकैचोटि उयो गर्ने क्या, पकाउने मात्र।
अँ
मैले गरिदिएको तपाईँलाई।
ए कति हो कति सिस्नो घारी पो रहेछ त यहाँ त नि।
अब बाबुबाजे बाँचेका यिनै नै हुन् अरे होइन, नबाँचेको भए हाम्रो सन्तति
अँ सिस्नोको धुलो बनाएर पनि त सुगर रोग रहेछ नि त।
अब्बै खतरा हुन्छ नि।
यो चाहिँ किन नकाटेको यो चाहिँ?
कुन चाहिँ कुन भन्नुभयो यो?
अँ
यहाँ गुछ र नि
ए त्यो झन्
धुनु त फेरि नधुनु नि, सिस्नो धोयो भने त नि मिठो हुँदैन।
अँ
यतिको याद गर्नु नि, स्वाद जान्छ।
ल अहिले पातले सिस्नो, गाउँले सिस्नो सबै अहिले त यो पातले सिस्नो चाहिँ यसरी हातले टिप्न सकिन्छ। सबैभन्दा सिस्नो बेस्ट सिस्नो भनेको पातले है।
तपाईँले सक्नुहुन्छ
आमै टिम्बुरको चाहिँ हालेर ठोट्नेसँग पेट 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 घोच्ने गरी खाने हो।
घोलेर
त्यसको बाजेको
डाङ्ग्रे हेर्नु न कस्तो छ, माथि माथि त्यस्तो साह्रो राम्रो राम्रो छ कि।
म भाङ्रे हुरै, मलाई चलाइस् भने तेरो सातटा पुतला उडाइदिन्छु रे। म सिस्नो हो रे, मलाई राम्ररी पकाएर खा रे।
यहाँ सिस्नै सिधै छु रे,
अँ यो सिस्नो घारीमा छु है म। सिस्नोले भनिरहेछ म सिस्नो हो रे, मलाई राम्ररी पकाएर खान जानिस् भने तेरो सबै रोग निको पारिदिन्छु रे।
नहेरी गएको रिसायो रे।
हाम्रो खाना रेडी भयो?
एकदम एकदम
ल ठिक छ। अहिले हामी माथि खोलातिर आएको छौँ। यो लवा खोलाको पुलदेखि अलिकति माथितिर आएको छौँ। यहाँ यसो रमाइलो गर्नको लागि आएको छौँ। यहाँ हेर्नुहोस् न, यसो क्यामेरा लिएर यो प्रकृतिको चाहिँ साउन्डहरूलाई रेकर्ड गर्नको लागि चाहिँ हामी आएको छौँ। ल अब हामी चाउचाउ खाँदैछौँ। यो लवा खोलाको पुलदेखि माथितिरपट्टि छौँ, शिरमा छौँ,
शिरमा हौ लावा खोलाको शिरमा नबस्नु है शिरमा।
हौकुँदा छौँ अहिले हामी। ल यति नै हो बाल।
अनि एक माना त्यति पो भन्छ, सुरुमा सुप झारेन बा प्लेट छेड्ने हो, ऊ खुम्चो त ए बटा चल्यो
ल लुडो।
ल है त्यो सानी है। एउटा टेबल अलिकति साँघुरो छ क्या, हिन्दू उलिक पनि भन्दा पो त नि।
एकदम दामी स्पाइसी करेन्ट चाउचाउ खाइयो खोलाको किनारमा। हामी जङ्गलमा मात्रै खान्थ्यौँ, अहिले खोलाको किनारमा खान्छौँ।
बब्बाल एकदम ला खोलाको शिरमा।
हो आमा। ल अब मैले यो भिडियोको बिच बिच भागमा हामीले यो खोलाको साउन्डहरूलाई कभर गर्नको लागि आएको थियौँ। हामीले लगभग लगभग सक्यौँ पनि। त्यो तपाईँलाई म सुनिसक्नु पनि भयो होला है। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है। ल यो ठोट्ने हो है। ठोट्ने को कसले खानु भएको छ कृपया कमेन्ट गर्नु होला। र कतिको मनपर्छ है, मनपर्ने जतिले कमेन्ट गर्नु होला।
ठोट्ने नाम पनि थाहा छैन होला कतिलाई।
थाहा छैन नि।
खै अनि कहाँ अनि ठोट्ने भने के हो?
ल के लाएर
बोक्ने हो कि?